नमस्कार, डाफे टिभीमा स्वागत छ, म करुणा। नौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन तथा व्यवस्थापनका लागि कार्यकारी समिति गठन गरिएको छ। शुक्रबार काठमाडौँमा बसेको मूल आयोजक समितिको बैठकले राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको संयोजकत्वमा कार्यकारी समिति गठन गरेको हो। समितिमा प्रशासकीय प्रमुख, परिषदका सदस्य मध्येबाट अध्यक्षले मनोनयन गरेका कम्तीमा एकजना महिला सहित दुईजना, परिषदका विभागीय प्रमुखहरू र संयोजकले तोकेको परिषदको कर्मचारी समितिको सदस्य सचिव हुनेछन्। बैठकले आवश्यकता अनुसार विभिन्न विषयगत समिति गठन गर्नका लागि कार्यकारी समितिलाई निर्देशन दिएको छ। बैठकमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले नौं राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएकै मितिमा आयोजना हुने स्पष्ट पार्नुभयो। प्रतियोगिताका लागि छिटोभन्दा छिटो खेलाडी छनौट गरी प्रक्रिया अगाडि बढाउन उहाँको भनाइ छ। उहाँले प्रतियोगिताका लागि पूर्वाधार लगायत अन्य तयारीमा कमी हुन नदिने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै बैठकमा राखेपका सदस्य सचिव घिसिङले प्रतियोगिताका लागि 60 करोडको बजेट अर्थ मन्त्रालयबाट स्वीकृत भएको जानकारी दिनुभयो। नौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म आयोजना हुँदैछ। यसअघि जेठ 22 देखि 28 सम्म हुने तालिका रहेको थियो, तर विभिन्न कारण देखाउँदै प्रतियोगिता सारिएको थियो।
अझ भन्दा खेल भनेको एउटा विश्वको पछिल्लो अवस्थामा एउटा विश्वको उदाउँदो जुन अर्थतन्त्रको रूपले आइरहेको छ नि, यो अर्थतन्त्र बुझाउन हामीले सकेका रहन्छौँ भन्ने कुरा होला। किन त्यो बुझाउनु पर्ने हामीले हो, खेल क्षेत्रमा भएकाहरूले हो। किनकि नेपालमा अहिले खेललाई यो सामान्य क्रियाकलापको क्षेत्र मात्रै बुझ्यो, जसले गर्दाखेरि नै खेल पछि परेको छ। यो सामान्य क्रियाकलाप होइन, यो त एउटा राष्ट्रियताको रक्षा, राष्ट्रियताको संरक्षण, हाम्रो स्वास्थ्य, राष्ट्रिय एकता, राष्ट्रिय सद्भाव, त्यसपछि अर्थतन्त्रको विकास, अन्तर्राष्ट्रिय सम्बन्धको जनस्तरको विकासको एउटा महत्त्वपूर्ण पाठ हो नि। त्यसैले यो पाठलाई हामीले बुझाउन बाँकी छ, अब बुझाउन सकेका रहन्छौँ भनौँला। त्यसैले अहिले नवौँलाई हामीले त्यसरी जोड्न खोजेको कुरा पनि हामीले जुन पास गरेका छौँ, एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। यो निर्णयलाई हामी सम्बन्धित तहमा फेरि छलफल गरेर एउटा निश्चित कार्यविधि बनाएर अगाडि जाने आधार खोज्छौँ। अब यसतिर यहाँहरूको ध्यान जानेछ र सबै साथीहरूले नवौँ राष्ट्रिय खेलकुद प्रतियोगितालाई अब हाम्रो मुख्य टार्गेट अर्जुन दृष्टि भन्छ नि, हाम्रो अर्जुन दृष्टि यो बिचमा नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको सम्पन्नतालाई बनाऊँ। र धेरै छन् चर्चाहरू फेरि छन्, यो दसैँको बेला, तिहारको बेला किन राख्ने गेम भन्ने पनि चर्चाहरू परिचर्चाहरू पनि भइराखेका छन्। मलाई अहिले म्यासेज पनि अहिले आइरहेको छ, मैले मोबाइल हेरेको छु। त्यसैले यी हावादारी कुराहरूको पछि कोही पनि नलाग्न पनि मैले भन्छु, किनकि हामी एउटा मिसनमा जानु छ, यसलाई सम्पन्न गर्नु छ। त्यसैले अर्को कुरा भनेको निर्वाचनको कुरा छ। निर्वाचन गर्दैछ, हामी निर्वाचनलाई धेरै छलेर गर्दैछौँ। निर्वाचनले स्पोर्ट्सलाई केही पनि असर गर्दैन, यो कुरा पनि यहाँहरूले बुझेर खेलाडीहरूको जुन सहभागिता र पोखराको जनताको सहभागिता जुन स्पोर्ट्स हाम्रो गेममा हुने हो त्यसलाई असर गर्दैन। यो कुरामा पनि, किनकि हामी निर्वाचन धेरै छलेर गर्दैछौँ। झन्डै यो निर्वाचन सम्पन्न हुने एक महिना अगाडि नै हाम्रो नवौँ राष्ट्रिय गेम सम्पन्न भइसकेको हुन्छ भने पनि यी तर्कहरूको पछाडि पनि कोही लाग्नु हुँदैन। र दसैँ तिहार चाडबाडको तर्कको पछि त नलाग्नु, झन् रमाइलो त्यही बेला सबैलाई फुर्सद हुने, खुसी हुने, चाडबाडमा थप रमाइलो हुने र अझ गेम पनि हेर्न जाने, सपरिवार गेम हेर्न जाने। एनआरएनका साथीहरूलाई भनेको छौँ, तपाईँहरूको लागि सबभन्दा उपयुक्त समयमा हामीले यो गेम राखेका छौँ भनेको थिएँ मैले साथीहरूलाई, विदेशमा जो साथीहरू हुन्छ, कि तपाईँहरू दसैँ मान्न आउने, तिहार मानेर फर्किने, नवौँ गेममा सहभागी हुने, तिहार मानी फर्किने भने तपाईँहरूको लागि सबभन्दा तपाईँहरूको उत्तमलाई दिन रोजेर राखिया छ भनेको छ। र मैले भनी पनि राखेको छु, नेपाल सरकारको नीति अन्तर्गत उहाँहरूलाई 1000को डलर खाता खोल्ने पनि लक्ष्य राखेर आउनुहोस् भनेको छ। त्यसैले यो पनि हाम्रो नीति हो। सबै सङ्घहरूले जो खेलाडी साथीहरू आउनुहुन्छ उहाँहरूलाई 1000को डलर खाता नेपालमा खोल्ने पनि आह्वान गर्नुपर्छ। किनकि सरकारले त्यही कुरा हाम्रो नेपाल सरकारको अहिलेको राष्ट्रिय एउटा दायित्वभित्र हामीले राखेका छौँ, त्यो कुरालाई पनि भन्नु पर्ला।
र यो उपयुक्तै समय छ, त्यसैले यसलाई अनुपयुक्त समय मान्दै हामी यो सबै मौसम, खराब मौसमहरू, खास गरी प्रतिकूल मौसमलाई पनि छलेर बनाएको हुनाले यो ठिकै छ। र यस अर्थमा सबै साथीहरू ढुक्क भएर अगाडि बढ्नुहुनेछ र यो कामलाई सम्पन्न गर्ने एउटा अजुन दृष्टिका साथ तपाईँहरूले ध्यान पुर्याउनु हुनेछ।
यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।